नमस्ते सबैजनालाई, मेरो निरु विश्वकर्मा युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले सिलाइको बारेमा एउटा ड्राफ्ट लिएर आएको छु। ड्राफ्ट के को भन्नुहुन्छ भन्दाखेरि आज मैले जेन्ट्स सर्टको ड्राफ्ट लिएर आएको छु। सबैजनाले माया गरेर हेरिदिनु होला साथीहरू, कस्तो हुन्छ। हजुरहरूलाई मैले कतिको बुझाउन सक्छु ड्राफ्टमा, यदि जति सक्छु मैले बुझाउने कोसिस गर्नेछु। मेरो निरु विश्वकर्मा युट्युब च्यानललाई धेरैभन्दा धेरै सबैजनाले माया गरिदिनु होला र धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै म यो जेन्ट्स सर्टको ड्राफ्ट सुरु गर्न लागिरहेको छु। धैर्य गरेर हेरिदिनु होला र नबुझेको कुराहरू मैले नेक्स्ट टाइममा पनि फेरि पनि डबल डबल बुझाउने पनि छु। अहिलेको लागि मसँग सिसा कलम छ अनि ड्राफ्ट कपी छ अनि 4 6 बाई स्केल छ, कैँची फिता छ अनि यो स्केल छ। मैले चाहिँ सुरु गर्न लागिरहेको छु। पहिला चाहिँ नापो चाहिँ यहाँ छ है। म चित्र कोर्न लागिरहेको छु। हाम्रो लम्बाइ चाहिँ हाम्रो 28 छ। यताबाट म लम्बाइ कोर्न लागिरहेको छु। 28 लम्बाइ छ। अनि सिलाइ भाग प्लस 2 इन्च जोड्दाखेरि जम्मा लम्बाइ भाग चाहिँ 28, 29, 30 छ। हाम्रो पुरा लम्बाइ 30 छ। सिलाइ भाग प्लस 2 जोडेको छु। यो चाहिँ लम्बाइ भयो साथीहरू। अनि यो लम्बाइ भयो साथीहरू। यतातिर चाहिँ बन्द भाग हो। यो चाहिँ बन्द भाग मैले भनेर पनि बुझाएको छु साथीहरू। हजुरहरूले यहाँ चित्रमा नबुझे तापनि मैले भनेको कुरालाई याद गर्नुहोला। अनि यतातिर कुम लिएको छु साथीहरू। यतातिर कुम चाहिँ हाम्रो 18 छ। 18लाई 2 भाग गर्दाखेरि अनि 9, 9मा सिलाइ भाग आधी इन्च जोड्दाखेरि अनि 9.5 हुन्छ। यहाँदेखि यहाँ 9.5 छ कुम। 9.5। अनि हाम्रो काखी भाग चाहिँ यो चाहिँ पाउलाको लम्बाइ हाम्रो 24 छ ट्याक्क। अनि चौडाइ चाहिँ हाम्रो कति हुन्छ भने साथीहरू, यसमा 8 दुना 16 अनि पछाडिबाट लगभग 3 आउँछ। पछाडिबाट 3 आउँदाखेरि 16, 17, 18, 19, 19लाई 2 भाग गर्दा, 19लाई 2, 19लाई 2ले भाग गर्दाखेरि 9.5, 9.5 अनि लगभग 9.5 अनि सिलाइ भाग जोड्दा आधी इन्च जोड्दाखेरि 10 भनौँ, आधी इन्च सिलाइ भाग जोडिदिनु। अनि 9.5 यो बाहुलाको गोलाइ, यो काखीको, यो काखी हो साथीहरू। अनि यो 10, अनि यो लम्बाइ, यो ट्याक्क 4 कुना भयो। अनि यतातिर काखी, यतातिर गोलाइ। अनि यो काखीमा 4 ढल्काउने भाग 4 घटाइदिनु। अनि यो 4लाई यहाँ जोडिदिनु। अनि यहाँ 4 डबल 4 डबल डबल 4 डबल कपडा छ। यो काखी यहाँ यसमा 4 डबल छ साथीहरू। यतातिर बन्द भाग छ। अनि यसलाई काट्ने बेलामा साथीहरू अलिक हल्का यो माथिको भागबाट आधी इन्च माथिको भागबाट काट्दै यहाँसम्म जानुपर्छ। अनि यो 4 डबल काट्दा अनि यो 4 डबललाई फेरि फर्काएर काटिसकेपछि फर्काएर 2 डबल बनाएपछि फेरि अगाडिको भाग यस्तो गरी तलबाट 2 पत्रलाई काटेर यो अगाडिको काखी लिनुपर्छ साथीहरू। अनि यो चाहिँ गोलाइ हाम्रो 5 छ, गोलाइ 10 छ, 10लाई 2 भाग गर्दाखेरि 5, हाम्रो 5 यति हुन्छ। अनि सिलाइ भाग जोड्दा र हल्का खुल्ला भाग जोड्दाखेरि 1.5 इन्च जोड्दा 5 6.5। ल यो गोलाइ चाहिँ 6.5 गोलाइ। र अब अगाडिको पाटा अनि पछाडिको पाटा हल्का हजुरहरूले बुझ्नुभयो होला। यो काखी यसमा पनि डबल छ, यसमा पनि डबल छ। अनि अब चाहिँ बाहुलाको पिस लिन लागिरहेको छु। बाहुला चाहिँ हाम्रो लम्बाइ 24 छ, लम्बाइ 24 छ। अनि यतातिर बाहुला काखी चौडाइ हुन्छ। हाम्रो बाहुला काखी चौडाइ लिँदाखेरि साथीहरू यहाँदेखि यहाँसम्म 8 छ, अनि यहाँदेखि यहाँसम्म पनि 8 छ। 8 दुना 16, अनि सिलाइ भाग जोड, अनि 8 दुना 16। अनि पछाडि अनि सर्टको पछाडिको कुम भाग बाट आउँछ, डबल राखेको हुन्छ।
पछाडि कुम भागमा हामीले तिरा राखिन्छ नि, त्यस तिराबाट लगभग तिराको चौडाइ जति कुम छ त्यति हुन्छ। बन्द भाग मैले भनेर पनि बुझाएको छु साथीहरू, हजुरहरूले चित्रमा नबुझे तापनि मैले भनेको कुरालाई याद गर्नुहोला। अनि यतातिर कुम लिएको छु साथीहरू। यतातिर कुम चाहिँ हाम्रो 18 छ। 18लाई दुई भाग गर्दाखेरि अनि 9, 9मा सिलाइ भाग आधी इन्च जोड्दाखेरि अनि 9.5 हुन्छ। यहाँ 9.5 छ कुम। 9.5। अनि हाम्रो काखी भाग चाहिँ हामीले जेन्ट्सको लागि हामीले 9 राख्नुपर्छ। अनि 9 यहाँसम्म छ साथीहरू। यो रेखा चाहिँ मैले काखी भाग तानेको छु। अनि हाम्रो छाती चाहिँ 36 छ। 36लाई 4ले भाग गर्दाखेरि 9, 9 28 छ। यताबाट म लम्बाइ कोर्न लागिरहेको छु। 28 लम्बाइ छ। अनि सिलाइ भाग प्लस 2 इन्च जोड्दाखेरि। साथीहरू, आजको भिडियो चाहिँ अब मैले यहीँ समाप्त गर्न चाहन्छु। जति हजुरहरूले बुझ्नुहुन्छ, के कस्तो भएको छ, लाइक अनि कमेन्टमा भन्नुहोला, सल्लाह सुझाव दिनुहोला। कति कुराहरू छुटेको छ, कति कुराहरू गल्ती भएको पनि छ, त्यसमा पनि हजुरहरूले सल्लाह सुझाव दिएर अनि त्यसलाई सुधार्ने मौका दिनुहोला। फेरि नेक्स्ट भिडियोमा फेरि म हजुरहरूसँग फेरि आउनेछु। यो आज ड्राफ्ट मात्र छ, यसको कटिङ चाहिँ फेरि नेक्स्ट भिडियोमा लिएर आउनेछु भन्दै बाई बाई गर्न चाहेँ सबैजनालाई। नमस्ते। धेरैभन्दा धेरै माया गरिदिनु होला मेरो भिडियोलाई र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thank you.